Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Energy drink partner 18+.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको कोटी कोटी नमस्कार। जधौ नमस्ते, प्रणाम, फ्याफुला तरेमा अस्सलाम वालेकुम, टासी ढेले जोजलप्पा सेवारो, नमस्कार नमस्कार नमस्कार, प्रणाम जी हजुर। आज हजुर विजयादशमीको सबैभन्दा महत्त्वपूर्ण दिन आज महाविजयादशमी, मतलब दशमीको दिन। आज असत्यमाथि सत्यको विजय, अपराजितामाथि पराजिताको विजय, असक्षममाथि सक्षमको विजय, गलतमाथि सत्यताको विजय भएको दिन। यो आजको दिन हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण दिन। आज हामीले हेर्नुहोस् निधारमा रातो टीका लगाएका छौँ, यहाँ हेर्नुहोस् कानमा चाहिँ हाम्रो यो जमरा राखेका छौँ। आफूभन्दा ठुलो ठुलो मान्छेहरूसँग आशीर्वाद लिएको छौँ, सानो मान्छेलाई आशीर्वाद दिएका छौँ। सुगम सङ्गीतका लोकप्रिय जोडी, उहाँहरूको जोडी उम जोडी पनि भन्छु म हजुर, उदय सोताङ अनि मलिना मुक्ता र सुताङ उम जोडी आदरणीय दाई र भाउजूलाई आज यो जोगिन्दरको पान दोकानको विजयादशमीको दिन सबैभन्दा पहिला नमन गर्न चाहन्छु। नमस्कार हजुर। दाजु आराम भइसिन्छ?
हजुर हजुर,
भाउजू आराम भइसिन्छ? टिको सिको लगाइसक्यो हजुर?
हजुर, लगाइसक्यो लगाइसक्यो।
मासु भात खाइसक्यो हजुर?
मासु भात सिधै खाएर हजुरकोमा पान खानु।
सिधै खाइसक्यो। अब ज्वाइँ चेलाहरू टिका लाउन आउनु भाउनु भएको छ कि छैन? कोही भाइ भतिजहरू सबलाई लगाइसक्यो।
ए भइस, सबै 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 सकिसक्यो।
ससुराली जाने कहिले हजुर?
घरमै बसेर सबैलाई टिका लाएर, आफू पनि लाएर, श्रीमतीलाई पनि लाएर हामी पान खानु चाहिँ निस्केको छौँ।
अच्छा,
हजुर
कुनै डाक्टरले सक्छ, कुनै वैद्यले सक्छ, कुनै मैहु भन्ने सक्छन्, न कुनै गुरुले सक्छन्, न कुनै ज्योतिषीले सक्छन्। यो मासु भात पचाउने एउटै हो, जोगिन्दरको मन्त्र हो, त्यो भनेको पान हो हजुर।
हजुर,
कुन पान खाऊ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान लु भन्नुहोस् हजुर?
अझै पानको नामहरू अझै।
धेरै पान छ हजुर। यो अब मासु पचाउने पान चाहिँ तपाईँलाई चाहिन्छ भने अहिले दाजु भाउजूलाई तयार झपसँग तयारी गरिहाल्छु हजुर।
हामी खासमा भनौँ भने पान खानको लागि मासु दसैँमा धेरै मासु खाइन्छ।
हजुर बस।
अनि म मासु प्रेमी पनि हो।
अच्छा,
अनि भेजिटेबलहरू चाहिँ मलाई डक्टरले लटपट नगर्नु भनेको छ।
ए भेजिटेबल लटपट नगर्नु भनेको छ।
एकदम लटपट नगर्नु छ, अहिले मासु मात्रै।
अच्छा अच्छा,
त्यही भएर मासु खाएपछि अलिक पेट ठुलो भएर हिँड्दै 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 तपाईँ कहाँ आइपुग्यौँ।
बस बस हजुरलाई त्यसो भए मिठा पानले स्वाद गर्छु।
र
मिठो पान,
मलाई चाहिँ मिठा भन्दा पनि सुपारी, भुटेको सुपारी, पान, मिठा पत्ता, अनि नरिवल, अनि चुना मात्रै, खयर नलाउने, अनि के भन्छ त्यो चुना लाउने, चुना थोर थोर थोरै चुना।
सुपारी। अच्छा अच्छा, नरिवल हजुर, नरिवल हजुर, बस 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 बस। चुना लाउँ कि नलाउँ हजुर? चुना लाउँ कि नलाउँ? हेर्नुहोस् पान पसले भनेको कति सज्जन छ। अरू मान्छेले सोध्दै नसोधिकन मान्छेलाई चुना लगाइदिन्छ, एउटा पानवाला मात्रै हो सोधेर चुना लाउँछ हजुर। हेर्नुहोस् यति यति हजुर असल छ हजुर जोगिन्दर हजुर। अब हजुर म अलिकति गीत सङ्गीततिर मोडिन चाहन्छु। आज विजयादशमीको दिन लाखौँ दर्शक महानुभावले हामीलाई हेरिराख्नु भएको हुन्छ।
हजुर हजुर,
अच्छा हजुर, हजुरको लगभग 4 दशक भएन यो जोडी हजुर?
लगभग हुन लाग्यो,
हुन लाग्यो।
4 दशक, 40को यात्रा लगभग लगभग चुन चुन लाग्यो हजुर।
हुन लाग्यो, भएको छैन, लगभग 37-38 जति भयो।
37-38 पुग्यो।
आजसम्म यो उमेरसम्म पनि उत्तिकै जोस, उत्तिकै जागर, उत्तिकै उमङ्ग, उत्तिकै उत्साह र दर्शक र श्रोताहरूले आजभन्दा 37-38 वर्षदेखि यो जोडी बनाएर गीत सङ्गीत क्षेत्रमा आउनुभएको व्यक्ति क्यासेटको जमानाबाट आउनुभयो तपाईँहरू।
हजुर हजुर, ओहो हो,
आज आधुनिक जमानामा पनि
क्यासेट पनि थिएन होला पहिले त्यति बेला।
तपाईँहरूको पालामा क्यासेट पनि थिएन
जब हामी म्युजिक सुरु गऱ्यौँ, प्र्याक्टिस गर्नु र गीत गाउनु सुरु गर्दाखेरि चाहिँ त्यो कालो डिस्क क्या, त्यो प्लेट, कालो प्लेट भएको लाहाको प्लेट हुन्थ्यो क्या,
हजुर। अच्छा, लाहाको प्लेट, अरे बाफरे,
हो त्यो हुन्थ्यो। अनि त्यो र रेडियो मात्रै थियो।
नेपाल रेडियो मात्रै थियो, बस बस दुईवटा सुरुवात गरेको।
नेपाल रेडियो। त्यो बेलाबाट सुरुवात गरेर आजको आधुनिक युगमा आउनु भएको छ हजुर।
हजुर हजुर
अहिले भर्खर निस्केको यो चौबन्दी भन्ने गीत होइन, त्यो यति अहिले बिस्तारै बिस्तारै भाइरल हुँदैछ।
हजुर हजुर हजुर,
अहिले हिजो 2 जना 4 जना हुँदै हुँदै लाखौँ करोडौँमा पुगिरहेको छ। यस्तो सर्लक्कसले गइरहेको छ तपाईँको त्यो गीत चौबन्दीवाला गीत।
बिस्तारै बिस्तारै, हजुर बिस्तारै जाँदैछ।
मलिना भाउजूले, उदय दाजुले पहिलो निकालेको, पहिलो दर्शकहरूलाई चढाएको, पहिला श्री गणेश आएको गीत याद छ कि छैन हजुरहरूलाई?
सुरुको गीतहरू त छ, तर
पहिलो गीत जसबाट सुरुवात गर्नुभयो, जुन दर्शक र श्रोतालाई चाहिँ उपहारको रूपमा,
पहिलो गीत चाहिँ मैले क्लास 10 पढ्दा गीत गाएको गीत छ, एउटा गीत छ भावनाले भरिँदैन मेरो जिन्दगानी भन्ने, त्यो पहिलो मेरो रेकर्डिङ भएको बजारमा आएको पनि त्यही हो, क्यासेटमा आएको त्यो चाहिँ सुरु सुरुको क्यासेट भर्खर निकाल्नु
हजुर त्यही नै हो र बजारमा आएको पनि त्यही हो। 2 मिनट यसो हाम्रो 1 मिनट त्यो हरफ गाइदिनु मिल्छ हजुरलाई? पहिलो गीत जुन गीत,
त्यही हो। यो गीतको स्पेसलाइज चाहिँ यो छ कि स्पेसल चाहिँ के हो भने यही गीतले गर्दा हाम्रो भेट भएको
हजुर हजुर। अरे बाफ्रे, हट, यो त बहुत इन्ट्रेस्टिङ गीत हजुर।
हो।
यो त इतिहास लेखिएको दस्तावेज सहितको गीत रहेछ हजुर।
यो गीत यो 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 गीत रेकर्ड भयो, त्यहाँबाट बजारमा निक्लेपछि उसले त्यो गीत सुनेपछि मसँग भेट भएको यो, त्यसपछिको हाम्रो त्यही गीतबाट माया प्रीति बस्यो।
हजुर, भनेको त्यही गीतबाट हजुरको माया प्रेम। अच्छा, तपाईँहरू एउटै स्कुलमा पढ्नुहुन्थ्यो?
होइन होइन, भिन्न भिन्दै।
होइन, भिन्न भिन्न स्कुलमा।
भिन्दा भिन्दै स्कुलमा।
हजुर हजुर
त्यो गीत जुन गीतले आज तपाईँहरूको दर्शक श्रोतालाई पनि एउटा प्रसादको रूपमा दिनुभयो र जसलाई चाहिँ एउटा परिवारको जीवन बन्धनमा पनि बाँधिनुभयो, त्यो गीत जोगिन्दरको लागि र यो जोगिन्दरको यो कार्यक्रम हेरेर बस्नुभएका बागमती टेलिभिजन र देशकै लोकप्रिय युट्युब च्यानल OSR YouTube च्यानलबाट हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावको लागि।
हजुर। भावनाले भरिँदैन मेरो जिन्दगानी, सपनीले सजिँदैन मेरो साँझ बिहानी, मेरो जिन्दगानी
मेरो साँझ बिहानी।
मेरो।
हजुरहरूको पान पनि बन्दैछ। अब पान बन्दै गर्दा सुपारी त चल्छ नि होइन हजुर?
हजुर सुपारी थोरै थोरै
सुपारी सुपारी अलिकति सुपारी, थोरै सुपारी पनि हाल्दैछु हजुरलाई। बस, धन्यवाद हजुर। एउटै क्षेत्रको व्यक्ति भाउजू पनि हजुर पनि हुँदा झन् कतिको सजिलो हुँदो रहेछ हजुर?
सजिलो चाहिँ यो कारण हामी सँगै हुन्छौँ, कार्यक्रममा जाँदा, घरमा पनि जहाँ जाँदा पनि निमन्त्रणा पनि हामीलाई सँगै आउँछ, त्यसले गर्दा हामी छुट्टिँदैनौँ, सजिलो।
हजुर हजुर।
तर गाह्रो चाहिँ हाम्रो नानीहरू सानो सानो बच्चाहरू सानो सानो हुँदा चाहिँ उनीहरूलाई टाइम दिनु नसक्ने चाहिँ त्यो चाहिँ एउटा थियो, त्यो पल थियो, त्यो चाहिँ गाह्रो थियो।
अच्छा अच्छा। अब अहिले त नानीहरू पनि ठुलो ठुलो भइ, उहाँहरू चाहिँ यो साङ्गीतिक यो गीत सङ्गीत पेसामा हुनुहुन्छ कि हुनुहुन्न?
ठुल्ठुलो भइसक्यो छ नि। श्रेया सङ्गीतमै छ, श्रेया सोताङ, यो
श्रेया सोताङ।
अच्छा अच्छा
छोरीको रूपै राम्रो भनेर सुन्नुभएको होला।
अच्छा, यो त हिट गीत हो हजुर, यो बहुत चर्चित गीत हो हजुर।
हजुर हजुर, गीत थुप्रै गीतहरू छ उसको। र छोरा चाहिँ म्युजिक एरेन्जमेन्टहरू गर्छ, एरेन्जहरू गर्छ, म्युजिकमै छ।
अच्छा, एउटा छोरा एउटा छोरी, बस।
दुईवटा छोरी एउटा छोरा।
अच्छा दाजु, यो उकाली ओह्राली भन्ने गीत हजुरको एकदम अजर अमर गीतहरू, सबैले गुनगुनाउने गीतहरू छ। यो 4-5 वर्षभन्दा बढी नै भयो होला
होइन 20-22 वर्ष जति भयो।
होइन कहाँ 4-5 वर्ष।
यो गीत। तर यो गीत अहिले पनि अमर छ, अहिले पनि अजर छ। कस्तो अजर र अमर गीतहरू गाउनु भएको छ दाजु हजुरले।
खै कसरी भयो त्यही त भन्दैछु म।
तपाईँका गीतहरू थोरै छन् तर गुणस्तरीय छन्।
हजुर
जबसम्म चन्द्र सूर्य रहिरहन्छन् तबसम्म तपाईँका गीत सङ्गीत बजि नै रहन्छन् हजुर।
हजुर हजुर।
एकचोटि जोगिन्दरको लागि यो हजुर उकाली चढौला ओह्राली झरौला, बस। यो आज दसैँको रमझम छ, यो दसैँको दिन विजयादशमी।
उकाली चढौला ओह्राली झरौला,
सात भन्ज्याङ भने पनि त्यो पनि तरौला,
तिम्रै लागि हो भने ज्यानै दिइदिउँला,
तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
तिम्रै लागि हो भने पानै खाइदिउँला।
अरे भाउजू, एउटा कुरो हजुरलाई दसैँको, अब अहिले दसैँको रमझम छ, दसैँको चाहिँ आज प्रमुख दिन, दसैँको एकदम राम्रो लाग्ने पक्ष तपाईँलाई के लाग्छ दसैँमा? यो चाहिँ मलाई एकदम मनपर्छ भने के लाग्छ हजुरलाई?
ए दसैँको बेलामा चाहिँ अब जो इष्टमित्रहरू आइन्छ होइन, साथीभाइहरूसँग भेट हुन्छ, अब
हजुर हजुर हजुर,
अनि छोराछोरीहरू आउँछ,
नयाँ लुगा लाउनु पाउँछ,
आउँछन् हजुर, बस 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 हजुर।
नयाँ लुगाहरू।
दौरा सुरुवालमा हिँडिन्छ, चौबन्दी लाइन्छ, तिलहरी लाइन्छ, बिन्दुली टीका लाइन्छ होइन त, शिरबन्दी लाइन्छ।
हजुर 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 हजुर, शिरबन्दी लाइन्छ, बास बास।
त्यही भनेर चाहिँ यो चौबन्दी भन्ने गीत बनाएको हो क्या दसैँको लागि।
हजुर, यो चौबन्दी आज साराचोटि त्यो विभिन्न चाहिँ हजुर टेलिभिजन रेडियोमा विभिन्न ठाउँमा सुनिरहेको हजारौँचोटि सुनियो।
हजुर हजुर।
आज स्वयं भगवान् प्रकट भएपछि मैले अब यो एक दुई हरफ त सुन्नै पर्छ हजुर।
तिमीले लाको चौबन्दी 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 कति साह्रो स्वाको तिमीलाई बरी बरीलाई,
मैले लाको तिलहरी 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 तिम्रै नामको हो नि बरीलाई लै लै बरीलाई।
बरी बरीलाई लै लै बरीलाई।
अच्छा हजुर, दसैँको बेलामा छ होइन, अब मलाई अलिकति भाउजूले चाहिँ दसैँको बारेमा कुरो गर्नु, तपाईँलाई दसैँ चाहिँ सबै चाडपर्वमा दसैँ कस्तो लाग्छ हजुरलाई?
हजुर।
यो हाम्रो महान चाड दसैँ।
दसैँ चाहिँ नि सानो बेलामा मात्रै रमाइलो रहेछ क्या।
हजुर। अच्छा,
सानो बेलामा बाबुआमाले लुगाहरू किनिदिने, नयाँ लुगा नयाँ जुत्ता। अब अहिले
चामलको भात, खसीको मासु,
पो कुनै पनि टाइम लुगा किनिदिन्छ होइन, हाम्रो टाइममा त दसैँमा मात्रै किनिदिन्थ्यो क्या।
बस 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 बस।
त्यो पनि कोही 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 इयर त स्कुलकै ड्रेस किनिदिन्थ्यो क्या दसैँमा पनि।
स्कुलको ड्रेस
जुत्ता है।
जुत्ता त्यही स्कुलमा लाउनु हुने जुत्तै किनिदियो त दसैँमा पनि, हो नि त।
क्या एउटा बडा हराउनु भयो, पानी खान दिनु, यो पूर्ण पानी खाएर पूर्ण गर्छु हजुर।
अनि किन भन्दाखेरि त स्कुलमा पनि चाहिन्छ नि त भनेर दसैँमा पनि त्यही लुगा किनिदिन्थ्यो, त्यही जुत्ता किनिदिन्थ्यो क्या।
पशुपतिको जात्रा सिद्रको व्यापार
हजुर हजुर।
हो
एकैचोटि दुइटै काम गरिदिने हजुर।
अनि अब अहिले आएर चाहिँ दसैँ आउने बेलामा टेन्सन हुने क्या होइन त, खर्च धेरै बढ्छ नि त।
अच्छा, बस
अनि त्यो भएपछि तर रमाइलो भेटघाट चाहिँ, भेटघाट गर्ने, हल्का
बस,
आफन्त।
साथीहरूसँग आफन्तहरूसँग भेटघाट गर्ने, खानासाना पकाएर खाने सबैसँग।
आफ्नो दाजुभाइ दिदीबहिनी कका काकी मामा माइजू फुपू फुपाजू सबसँग भेटघाट हुने हजुर, ज्वाइँ चेलाहरूसँग भेटघाट हुने, ठुलो टाढाको मान्छेसँग भेटघाट हुने, विदेशमा गएको मान्छे साथीभाइसँग भेटघाट हुने।
हजुर हजुर, भेटघाट हुने हजुर। त्यो भएर चाहिँ रमाइलो चाहिँ छ, एकदमै रमाइलो।
अब हजुरहरूले कुनै कोसेली निकाल्नु भएको छ दसैँमा, कुनै चिजहरू निकाल्नु भएको छ, त्यो सबैले हेरिदिनुहुन्छ। दसैँ तिहारमा चाडपर्वमा बढी जान्छ त्यो हजुर, बढी बिक्री हुन्छ हजुर कुनै पनि चिज।
हजुर हो हो, एकदम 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 बिक्री।
एउटा फोन आएछ, फोन उठाउनु दिनुहोस्।
ल ल,
हेलो जी, कहाँ से कौन बोलेछ हजुर? सुरुङ्गा से कौन हजुर? मेहताजी प्रणाम प्रणाम, के है हालचाल? जय दन्तकाली माता के आशीर्वाद हजुर, पाथीभरा माता के आशीर्वाद, अहाँ के विजयादशमी को शुभकामना हजुर। अच्छा अच्छा, हाँ धन्यवाद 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 हजुर। के है दशहरा ठीक हो गले? दसैँ कैसे मानले? अच्छा हमरो ठीक हो गले। सुना सब खुश के बात सुना हजुर, आई दसैँ में टीका उके लगा के पान दुकान खोल ले एक डेढ़ घंटा के बाद में बाप रे बाप, सुगम संगीत के बहुत बड़का आदमी, बहुत बड़का आदमी उदय भाई, उदय भैया, मलिना भाउजू भाभी जी आयल है, अभी है अब अपन पान दुकान में। हाँ विश्वास न है तो बात कहू त, अहाँके विश्वास न लगै छी। एकचोटि हजुर हो कि होइन भन्छ, हेलो भनिदिनुहोस् मेहताजी, नेताजी हजुर
हेलो हेलो नमस्ते।
हो कि होइन भन्नुभएछ।
ए हजुर हजुर, बोल्दैछु हजुर हजुर। पुरानो टाइपको फोन रहेछ, त्यसमै बोल्दैछु म। हजुर हजुर।
हजुर हजुर,
मनिला पनि छ यहाँ।
ए भाउजू एकचोटि उहाँले विश्वास गरिराख्नु भएको छैन।
ल ल ल ल ल,
हेलो
मेहताजी हजुर।
हजुर
हेलो हजुर नमस्कार। हजुर म मनिला बोल्दैछु।
हजुर
हस्, thank you हजुरलाई पनि धेरै धेरै शुभकामना विजयादशमीको। हस् हस् हस्, thank you.
हजुर हजुर, धन्यवाद धन्यवाद, ल धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद। राखिसक्नु? हेलो, ए हेलो, है राख्नु भएछ।
राखिसक्नु भयो, राखिसक्नु राख्नु भएको छैन अहिलेसम्म।
भन्नु त, कहु न कहु न। अच्छा अच्छा, अहाँके फरमाइश में, अहाँके फरमाइश में। जय राम जी की हजुर, सीताराम जय हनुमान, नमो नमो हजुर, जय जय हस् हजुर। ए हजुर, आज मैले पनि सौभाग्य पाएँ हजुर, अब उदय दाजु मलिना भाउजूसँग भेट्ने फोनमा गफ पनि मौका पाएँ हजुर।
हजुर हजुर हजुर।
हामी पनि सौभाग्य भएछु हजुर। मेरो एउटा सिफारिसमा त्यो एउटा माया नमार भने 2 हरफ चाहिँ गाइदिन लगाइदिनु भन्नुभएको छ यो मेहताजीको लागि हजुर।
ए हो,
माया नमार है माया नमार, जाँदैछौ माया मलाई एक्लो पारेर।
वाह वाह, अरे बाफरे, जय होस् जय होस्। अनि भाउजूले भनेपछि हजुरको छैन?
छ नि।
हजुरको।
पिर नगरा है पिर नगरा, केही दिन हुँदैछु टाढा पिर नगरा।
वाह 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 वाह, जय होस् हजुर, हजुरहरूको जय होस्, सदा सर्वदा जय होस्, जय भगवान। ल हजुरहरूको अब पान पनि तयार भइसकेको छ हजुर। पहिला पान लिउँ हजुर, अनि पान खाइसकेपछि जय जय मा दुर्गा भवानी। पान खाइसकेपछि फेरि हजुरहरूसँग हामी फेरि बातचित गर्नेछु। जय रामजी के जय रामजी के जय रामजी के हजुर, जय लिनुहोस् हजुर, जय जय होस् हजुर, पान लिनुहोस् हजुर। अच्छा यो हजुरको पान लिनुहोस् हजुर, बस बस पहिला पान लिनुहोस् हजुर।
धन्यवाद धन्यवाद
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
उहाँलाई यही हातबाट हजुर, मा कसम हजुर, यही जोगिन्दरको यही हातबाट हजुर पान बनाएर खिलाइसकेको छु र यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
अच्छा दाजु, अब हजुरहरूको धेरै समय म लिँदिनँ, हजुरहरूको समयको पाबन्दी छ, फेरि त्यसमाथि पनि कलाकारहरू भनेको चाडपर्वमा ज्यादै व्यस्त हुने कलाकारहरू हुनुहुन्छ।
हजुर।
अब म धेरै समय नलिकन म एउटा सानो हजुरहरूलाई पुरानो जीवनतिर, हजुरको बिहा अब बचपनकालतिर, हजुरको स्कुल जीवनतिर, पुरानो जीवनतर्फ अलिकति फ्ल्यास मोडतर्फ लाँदैछु एउटा सेगमेन्ट सोधेर हजुर। यो के छ भन्नु त?
ओहो, यो चक्का भन्छ, यसलाई क्यासेट पनि भन्छ, तर फितावाले चक्का, फिता डट पेनले घुमाउने, फिन्सियोले घुमाउने, अनि चुडेको बेलामा टेपले टाल्ने, नेल पलिसले पनि टालिन्थ्यो क्या, नेल पनि टालिन्थ्यो।
क्यासेट चक्का हजुर, फितावाला त्यो हजुर, डटपिनले यसरी त्यो घुमाउनु पर्ने हजुर, त्यसले टाल्ने हो र यो नेट पलिसले पनि। अच्छा, यो चक्काबाट पनि धेरै गीतहरू निकाल्नु भएन हजुरहरूले
हो यो चक्का एकदमै धेरै हाम्रो गीतहरू हिट भएकै माया नमारा आदि बाटो हिट भएकै चक्काबाट हो पहिलोचोटि।
चक्काबाट हजुर। त्यो बेलामा हजारौँ हजारौँ पिसहरू बिक्री भयो होला होइन हजुर, लाखौँ हजुर।
लाखौँ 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 जान्थ्यो।
अब कुनै अब संसारमा फेरि यस्तै जमाना आउन सक्छ? अब
अब फर्किँदैन नि यो समय, फर्किँदैन फर्किँदैन।
यो फर्किँदैन, अब कहिले फर्किँदैन होइन हजुर?
अरू अरू टेक्निकल, अरू अरू नयाँ नयाँ प्रविधिहरू आउँछ नि अब, होइन?
अच्छा, यही काल थियो हजुर हजुरहरूको यो गीत सङ्गीतलाई चाहिँ माथि उठ्न स्वर्णिम काल भन्नुहुन्छ त यो चक्काको समय हजुरहरूको पालोमा स्वर्णिम काल थियो।
एकदम एकदम एकदमै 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 चक्कै हो हामीलाई दर्शक श्रोताहरूसम्म पुर्याउने माध्यम यो क्यासेट नै थियो।
यो के छ हजुर? TV, black and white TV.
यो ब्ल्याक एन्ड व्हाइट
यो कहिले हेर्नुभयो बचपन कालमा भाउजूले दाजुले?
यो चाहिँ थिएन नि।
घरमा टिभी थियो कि थिएन अरू कसै?
हामी स्कुल पढ्दाखेरि एउटा काकाकोमा भर्खर ब्ल्याक एन्ड व्हाइट टिभी लिएको थियो सानो, होइन, काकाकोमा, उसको काकाकोमा होइन, हामी बिहा पनि नगरेको थियौँ, तर म्युजिकल टुरमा हिँड्ने गर्दाखेरि चाहिँ हामी भेट भइबस्थ्यौँ।
हजुर, काकाकोमा। अच्छा अच्छा अच्छा,
अनि त्यति बेला चाहिँ यो टिभीमा चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभीमा चाहिँ रामायण हो कि के मात्रै आउँथ्यो,
महाभारत,
रामायण महाभारत
महाभारत रामायणहरू मात्रै आउँथ्यो।
महाभारत बस, रामानन्द सागर, मोती सागरको हजुर,
हो, अनि त्यो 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 हेर्नु चाहिँ हामी जुत्ता खोलेर पस्थ्यौँ कि भित्र।
उही दार्जिलिङमा हजुर।
हामी स्कुलै पढ्दै थियौँ, त्यो स्कुल भर्खर पास गरेको थियौँ होला, त्यो टाइमको कुरा हो।
त्यो बेलामा कतिको भिडभाड हुन्थ्यो हजुर टिभी हेर्ने मान्छेहरूको?
पुरै बाहिर जुत्ता कतिवटा छ, भित्र मान्छे गर्नु सकिने क्या, होइन त?
अरे बाप रे बाप
कति झ्यालबाट, कति ढोका खोलेर च्याएर भुइँभरि सोफामा बस्नु नदिने, सोफा बिग्रिन्छ भनेर, होइन त?
हजुर। अच्छा, हो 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 हजुर,
अनि आहा, यो त अहिले पनि छ, यो त गाउँमा अहिले पनि खेल्छौँ हामी जाँदा
लिङ्गेपिङ
अहिले पनि खेल्नुहुन्छ?
एकदमै। यो दसैँ भनेकै यो रमाइलो गर्ने ठाउँ, सानो सानो मेला लाग्ने, अनि साइडमा कुनामा यो हुन्थ्यो, अनि पिङ, लिङ्गे पिङ,
अच्छा हजुर हजुर
अझै पनि हुन्छ।
हजुर,
लिङ्गे पिङ भन्छ, बाँसको पिङ।
बस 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 बस।
यो तर मलाई चाहिँ
अहिले पनि कहिलेकाहीँ घर जाँदा अथवा अहिले पनि यतातिर साङ्गीतिक कार्यक्रममा कहिलेकाहीँ दसैँमा हिँड्दै गर्दा लिङ्गे पिङ बाटोमा देख्नु खेल्नुहुन्छ?
खेल्छु, तर बसेर अलिअलि मात्रै खेल्छु।
ए अच्छा, उफ्रेर मच्की मच्की खेल्नुहुन्न।
मलाई हाइटसँग एकदम, मलाई
म पनि सक्दिनँ, डर लाग्छ।
दाजु र भाउजूसँगै पिङ खेल्नु भएको छ कि छैन?
हाइटसँग
पहिला पहिला
होइन,
पहिला पहिला।
खेलिन्थ्यो, आजकल डर लाग्छ।
पहिला पहिला खेल्दा, अहिले चाहिँ थाम्दैन पिङले कि। त्यो लठारो भन्छ नि त होइन, चुडिन्छ भन्ने डर लाग्छ क्या।
अच्छा अच्छा,
अनि मेरै लाइफ रिस्कमा गएपछि त उसलाई कहाँ चढाउँछु त म।
जय रामजी के जय दुर्गा भवानी हजुर। अब यो आज विजयादशमीको दिन, आज हजुरहरूले पनि आफूभन्दा ठुलो बुवा आमा
हो,
हजुर।
आफ्ना श्रद्धेय मान्छेको हातबाट टिको लाउनु भयो, हजुरहरूले पनि छोराछोरीलाई लगाइदिनु भयो होला।
अहिले चाहिँ अब हजुर हजुर
पहिलो याद छ हजुरको बचपनकालमा टिको लाएको र अनि दक्षिणाबाट कति पैसा पाउनु भएको थियो सुरुमा, कुनै याद छ हजुरलाई?
याद छ नि। अब त्यति बेला त कोइन मात्रै 5 पैसा 10 पैसा, त्यही 3 पैसा हुन्थ्यो, 5 पैसा हुन्थ्यो, 10 पैसा,
5 पैसा 10 पैसा। हजुर, हजुरले थाहा पाएको बेलामा कति पैसा पाउनु भएको थियो टिको लाएर हजुर?
खै 50 1 रुपियाँसम्म पाएको थियो होला, 1-2 रुपियाँसम्म।
त्यो बेलाको 1 रुपियाँ।
त्यो सानोको कुरा चाहिँ।
बाफरे, तपाईँ 4-5 वर्षको उमेरमा
पछि पछि चाहिँ अब हो मलाई लाग्छ 6 वर्षसम्म चाहिँ, 6 वर्ष आमाले होइन, हामी चाहिँ टिको लाउनु जान्थ्यौँ कि छिमेकीमा।
कहिले बुवाले दिनुभयो कि आमाले दिनुभयो कि मामा घरमा दिनुभयो कि? ए अच्छा, छिमेकीमा।
बाबा आमाले लगाइदिइसकेपछि, छिमेकी अब फुपूकोमा, काकाकोमा, बडाकोमा सबै ठाउँ लगाएर अनि कलेक्सन गर्ने क्या पैसा।
अच्छा, पैसा भनेपछि 1 रुपियाँसम्म तपाईँले पाउनु भएको छ टिको लाएर।
1 रुपियाँसम्म, 1 रुपियाँ, पछि पछि त अब 8-10 रुपियाँ, त्यो धेरै पैसा, धेरै पैसा, धेरै पैसा
8-10 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, त्यो धेरै पछि। हजुर, यो भनेको रेडियो। अब हजुरको बचपनकालमा काका ठुलोबाको
हो। रेडियो
खुब सुनिने।
घरमा टिभी आइसकेका थियो भने रेडियो चाहिँ हजुरको घरमा अथवा रेडियो कहिले सुन्नुभयो, अहिले याद छ कुनै त्यस्तो रेडियोको कुनै घटना?
सुरुमा हामीले
भाउजूलाई पनि मैले सोध्दैछु रेडियोमा
हजुर, गीत सुन्ने नै हामीले रेडियोमा हो,
गीत सिकेको नै रेडियोमा हो क्या।
तपाईँहरूले।
नेपाल रेडियो नेपालको विज्ञापन सेवा चाहिँ 3 बजीदेखि 5 बजीसम्म आउँथ्यो।
विज्ञापन सेवा।
अच्छा, 41 तथा 60 किलोमिटर ब्याङ्क सर्टी मिडवेट 576 692 810 र 1143 किलो हजमा हामी रेडियो नेपालको विज्ञापन सेवाबाट बोलिरहेका छौँ।
त्यो चाहिँ एकदमै हिट समथिङ समथिङ हो।
हजुर हजुर,
यति दिमाग चाहिँ मसँग छैन होइन, यति याद गर्ने छैन।
अच्छा अच्छा अच्छा,
अब यतिसम्म तपाईँ जति याद गर्ने दिमाग भएको भए चाहिँ म अलिक ठुलै मान्छे हुन्थेँ होला होइन।
अरे हजुर, बहुत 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 सबै जनप्रिय, सबैको प्रिय व्यक्ति हुनुहुन्छ हजुरहरू।
म चाहिँ अहिले पढो अहिले भुलो भन्ने हो क्या म चाहिँ होइन।
अच्छा अच्छा
यो चाहिँ यही सुनेर हामीले गीत सिक्थ्यौँ।
अच्छा,
नयाँ गीत आए विज्ञापन सेवामा आइहाल्ने, फर्माइसी कार्यक्रममा 1 बजीदेखि 3 बजीसम्म फर्माइसी कार्यक्रम, त्यहाँबाट 3 बजीदेखि 5 बजीसम्म यो रेडियो सुनेरै गीत सार्थ्यौँ।
हजुर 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 हजुर
आज सार्यो आधा उदी, भोलि फेरि सार्यो आधा उदी, कलम कपी लिएर बस्ने रेडी, डेली आउँथ्यो नयाँ गीतहरू।
हजुर, अच्छा अच्छा,
अनि पर्सि 3 दिनपछि चाहिँ हामीले पुरै फुल कपी लिएर बसेर सिक्ने रेडियोबाटै हो,
अरे बाफरे।
गीत सिकेकै रेडियोबाट।
भनेपछि आज हजुरहरू रेडियो हो।
हाम्रो पहिलो गुरु नै रेडियो हो क्या।
स्कुल जीवनमा दाजुले अथवा भाउजूले कहिलेकाहीँ प्रेम पत्र लेख्नु भएको छ कि छैन तपाईँहरूले? तपाईँहरूको प्रेम पत्रको पालो थियो होइन त्यो बेला, रगतले लेख्ने, हातले लेख्ने।
प्रेमपत्र हजुर लेखेको थियौँ नि, रगतले त लेखिएन।
हजुर,
मैले एकचोटि लेखेँ होला, उसले पनि एकचोटि लेखेर छोडेको, तर
एकचोटि लेख्दा मेरो भाइले भेटाइदिएको
मसँग आइ नपुगेको क्या।
ए अच्छा, भाउजूले पनि लेख्नु भएको थियो हजुरलाई प्रेम पत्र?
त्यो चाहिँ मायालु फिल्मको रेकर्डिङ गर्नु जाँदाखेरिको, अब त्यति बेला फोन सोनहरू थिएन, अब भेटघाट भएरै कुरा हुने, उसलाई अचानक जानु पर्यो, तर कुन दिन जाने थाहा थिएन।
हजुर, बस बस, हजुर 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 हजुर
म गाउँतिर, ऊ सहरतिर। अब ऊ हिँडिसकेछ, ऊ चिठी लेखेर अर्को भाइलाई चाहिँ ल सिरानी मनी यो छ है भनेर त्यो दिनु है उदयलाई भनेर छोडेर गएको।
हजुर,
उसको भाइले आफ्नै भाइले भेटेपछि उसले दिएन, काचोकुचो पारेर फालिदियो।
दिएन है।
म यता रिसाएर पुक्क, त्यस्तो भएको थियो भनौँ न।
अच्छा
त्यो माया माया तिम्रै माया भन्ने रेकर्डिङ मायालु भन्ने फिल्मको,
अच्छा, बस मायालु फिल्म, यो त धेरै पुरानो फिल्म, त्यो फिल्ममा पनि हजुरले गीत गाइसक्नु भएको
हजुर
मैले गीत मेरो
उसले चाहिँ गीत आएको
भन्नु लगभग लगभग 25-30 वर्ष अगाडि कुरो होइन हजुर?
फर्स्ट गीत हजुर भयो भयो
भयो होला, भयो होला, भयो।
यो नि बाफ्रे, मायालु भनेको त धेरै नै।
मुम्बईमै गएर गरेको उसले रेकर्डिङ गरेको।
अरे बाप,
त्यो समय चिठी लेखेर छोडेको त्यही होइन। चिठी त लेख्थ्यो उसले, म कलेज क्लास 11 पढ्दा पनि चिठीसँगै चिठी पनि पठाउँथ्यो,
हो र?
अच्छा,
अनि मिठाईहरू पठाउँथ्यो नि, चक्लेटहरू,
हो हो हो, हो।
भाउजूले बढी पठाउनुहुन्छ कि दाजुले बढी पठाउनुहुन्थ्यो
पैसाहरू पनि पठाउँथ्यो।
है
यो?
उसले पैसा पनि पठाइदिन्थ्यो मलाई,
अच्छा,
20 रुपियाँ 30 रुपियाँ उसको प्रोग्रामहरू गरेको पैसा उसले।
वाह, कस्तो राम्रो। यो हजुरहरूलाई भगवान्ले पूर्व जुनीमा पूर्व भगवान्ले नै तपाईँहरू जोडी बनेर चाहिँ यो पृथ्वीमा चाहिँ तपाईँले एउटा उदाहरणीय जोडी बनेर देखाउनुपर्छ भनेर भगवान्ले पठाइदिनु भएको जोडी।
हजुर हजुर हजुर
यो तपाईँहरूको जस्तो जोडी सबै प्रेम गर्ने प्रेमी जोडी बनुन्, सबै प्रेम गर्नेको जोडी यस्तै जोडी बनोस्। आज त्यस्तै गरेर कुनै दिन उदय दाई मलिना भाउजू आउनुभयो भने हामी एउटा प्रेम गर्ने जोडीले एउटा चिठी लेखेका छौँ, प्रेम पत्र लेखेका छौँ, यो दाजु र भाउजूको मुखारा बिन्दुबाट पढाइदिनुहोस् भनेर चाहिँ मलाई आग्रह गर्नुभएको छ कुनै एउटा माया गर्ने जोडीले।
हजुर हजुर ए ए ए हो।
यो म दाजुलाई हस्तान्तरण गर्दैछु हजुर।
प्रिय उदय, ए प्रिय राजा रहेछ। प्रिय राजा, म तिमीलाई माया गर्छु, तिमी जे छौ, तिमी जे थियौ र तिमी जे हुनेछौ। जहाँ माया हुने गर्छ जिन्दगी पनि त्यही हुने गर्छ। प्रेममा पर्फेक्ट हुन आवश्यक छैन, यो केवल सत्य हुनु आवश्यक छ।
वाह वाह
तिमी मात्र त्यस्तो मान्छे हौ जसले मलाई महसुस गराउँछ जे म चाहन्छु, जेमा म खुसी हुन्छु। कति मायाको आयु छोटो हुने गर्छ, तर सम्झना भने जिन्दगीभर रहने गर्छ। साँचो मायाको अन्त्य खुसी साथ हुँदैन, तर चोखो माया पनि कहिले मर्ने गर्दैन।
वाह वाह वाह
माया माया हावा जस्तै हुने गर्छ अरे, माया हावा जस्तै हुने गर्छ अरे। यसलाई हामी देख्न त सक्दैनौँ, तर यसलाई महसुस गर्न सक्छौँ।
वाह वाह वाह, जय होस् हजुर, जय होस्।
सुख दुःख माया घृणा मिलन मिश्रणलाई नै अक्सर जिन्दगी भनिँदो रहेछ। सुख दुःख माया घृणा मिलन मिश्रणलाई नै अक्सर जिन्दगी भनिँदो रहेछ। तिमी सारा संसारको लागि एक व्यक्ति होला, तर मेरो लागि भने तिमी सारा संसार हौ। माया मात्र होइन, माया मात्र होइन, मेरो जिन्दगीको सुरु र अन्त्य पनि तिमी नै, तिम्रै लागि होस्। म हाम्रो मायाको जोडीलाई संसार चिनाउन चाहन्छु। हाम्रो मायाको जोडी माया गर्नेहरूको लागि उदाहरण बनोस्, जस्तो कि उदय मनिलाको जोडी जस्तै। सँगै गायो, सँगै यात्रा गर्यो, दुःख सुख पनि सँगै बाँडियो, हरदम सँगै सँगै सँगै। आहा, यस्तो जोडीको लागि म मेरो हजुरलाई यो पत्र कोरेर पठाउँदैछु। यो पत्र पढिसकेपछि कृपया हजारौं माया गर्ने जोडीहरूको लागि र विशेष मेरो लागि एउटा मिठो गीत गुनगुनाउनु अनि सार्थकता हुन्छ मेरो पत्रको। यो गीत गाइदिनु, जुन गीत यति चोखो यति मिठो दिउँला तिमीलाई माया, तर यो गीतभन्दा अगाडि चाहिँ चौबन्दी भन्ने गीत चाहिँ कृपया जोगिन्दर सरले बजाइदिनु होला भन्ने म युट्युबमा छ, उदय अनि मनिला सोताङको युट्युब च्यानलमा छ, त्यो अलिकति बजाइदिनु हुने म नम्र निवेदन गर्दछु भनी म यो पत्र यहीँ टुङ्ग्याउन चाहन्छु। उही तिमी माया गर्ने मायाकी खानी रानी।
तपाईँहरू साँच्चीकै लैला मजनु हुनुहुन्छ हजुर।
धन्यवाद, धन्यवाद,
यो जोडी सधैँ अजर अमर रहोस् र यो जोडीबाट प्रेम गर्ने जोडीले, प्रेमी जोडीहरूले धेरै कुरो सिकुन्, यही भन्न चाहन्छु। र यहाँहरूलाई विजयादशमी 2082 को धेरै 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 मङ्गलमय शुभकामना।
Thank you.
धन्यवाद,
हजुरहरूको उन्नति प्रगति समुन्नति सधैँ हुँदै जाओस्। जन जनको मन मनमा बस्नु भएको छ, यो मन मनमा बस्ने कार्य सधैँ झन् फैलिँदै जाओस्, झन् फैलिँदै जाओस्। सबैको हृदयमा बास बसिराख्नु भएको छ, बास बसिरहौँ, बस यही भन्न
धन्यवाद, धन्यवाद,
धन्यवाद, धन्यवाद,
चाहन्छु। र अब मेरो आज पान दोकानमा आइदिनु भएको छ, एउटा सानो आज दसैँको बेलामा आउनुभएको देशका सेलिब्रेटी चेलीबेटी, आज दाजु भाउजू होइन, र देशकै लोकप्रिय गायक गायिकालाई एउटा सानो मेरो आज विजयादशमीको एउटा सानो उपहार हजुरले लिइदिनुहुन्छ भन्ने आशा गरेको छु।
धन्यवाद, धन्यवाद, हस् हस्, धन्यवाद।
जय रामजी की हजुर, जय रामजी की हजुर। यो पेसेन्ट टिस्यु छ हजुरहरू। अब कलाकार मान्छे कहिले कता जानुपर्छ, कहिले कता जानुपर्छ, यो आफ्नै देशमा बनेको पेसेन्ट टिस्यु हजुर।
हजुर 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 हो।
यो दसैँ छ हजुर, यो शान्ताको अचार, शान्ताको अचार उद्योगबाट यो अचार हजुरहरूलाई यो दसैँको बेलामा यो हाम्रो पूर्व मन्त्री शान्ता चौधरीको एउटा अचार उद्योग छ दाङको घोराईमा, उहाँले हरेक चिज ज्यादै राम्रो अचार निकाल्नुहुन्छ।
अँ, ओहो, के हो यो चाहिँ? यस यस, अँ, ओहो, धन्यवाद धन्यवाद। ए,
यो हजुरहरूलाई एउटा शान्ताको अचार, यो अति नै मिठो, बाफ्रे जिब्रोबाट पानी आउँछ हजुर, यस्तो राम्रो छ।
धन्यवाद धन्यवाद। अह, हस्, धन्यवाद। यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो राष्ट्रिय वाणिज्य ब्याङ्कको कपमा टक्क चिया हजुर, तातो पानी टक्क खाने हजुर, बहुत राम्रो हजुर।
आफ्नो भनेको आफ्नै हुन्छ।
ल हजुर।
यो दाजु भाउजूको लागि एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको यो डायरी हजुर।
ए, राष्ट्र
जहिले पनि पानी खाँदा यो छ नि हजुर, यो पूर्ण पानी, यति मिठो पानी छ हजुर, अहिले जहाँ पनि यही पूर्ण पानी, पूर्ण पानीले पूर्ण गरिदिन्छ हजुर, पूर्ण गरिदिन्छ हजुर।
हजुर, पूर्ण पानी, पूर्णले सम्पूर्ण प्यास मेटाउने होइन?
यो पानी प्रयोग गर्नुहोला हजुर, लिइदिनु पनि होला, पिइदिनु होला। र यो अहिले दसैँमा यो के भन्छ 18 प्लस, हामी त अङ्ग्रेजीमा जान्दैन, जेएनजी भाषामा 18+ भन्छ। यति तागत दिँदो रहेछ, जो मान्छे पनि आउँछ, हे जोगिन्दर यो 18+ है, 18+ ल्याए त भन्ने, अनि त्यही भएर 18+ पनि बेच्न लागेको छु हजुर मैले। जय रामजी की हजुर, जय रामजी की हजुर।
ए हस् हस्, हुन्छ हुन्छ, धन्यवाद धन्यवाद धन्यवाद।
अब हजुरहरू आउनु भएछ, अब हामीले त एउटा काम त गर्नुपर्छ हजुर। के काम भन्यो भनेदेखि हजुरहरू सधैँ बिजी हुने मान्छे, बुझ्नुभयो, हामीलाई अटोग्राफ हजुर, बस दाजु र भाउजूको सिग्नेचर सहितको अटोग्राफ हजुर।
हजुर हजुर हजुर। ए हुन्छ हुन्छ, हस् हस्।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि, हजुर स्वागत छ नेता अभिनेता किसान पनि, जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Energy drink partner 18 plus.